पन्त एउटा बच्चाको हत्या भयो। म सोध्न चाहन्छु यस मञ्चबाट, हामीले सोधी पनि रहेका छौँ, नेपाल तरुण दलले सोध्न चाहन्छु, त्यस दिन निर्मला पन्तको हत्या भएको दिन, बलात्कार भएको दिन रामबहादुर थापा बादल गृह मन्त्रीका छोरा कुन ठाउँमा हुनुहुन्थ्यो? म यस मञ्चबाट मेरो प्रश्न हो, कञ्चनपुरमा थिए कि थिएनन्? हो, जो पनि हिँड्न पाउँछ, डुल्न पाउँछ, बस्न पाउँछ, तर गृहमन्त्रीको छोराको क्यारेक्टर के हो? शराबी हो कि होइन, रन्डीबाजी हो कि होइन त्यो व्यक्ति? म यस मञ्चबाट भन्न चाहन्छु। त्यसैले हामीले प्रश्न उनीतिर ठडाएको हो। म भन्न चाहन्छु रामबहादुर थापा बादललाई, उनी बादलले हामी चट्टान हौ, चट्टान, बादललाई टुक्रा टुक्रा पार्न सक्ने तागत हामी राख्न सक्छौँ, हामी राख्ने तागत छ। त्यो चट्टान स्वरूप आउनु नपरोस्। भोलिका दिनमा म यस मञ्चबाट भन्न चाहन्छु, भोलिका दिनमा निर्मला पन्तको हत्यारा बलात्कारीलाई हामीले सडकमा नाङ्गे झार पारेर उभ्याउन नपरोस्। म केपी ओलीलाई भन्न चाहन्छु, केपी ओली, तिमीसँग नैतिकता छ भने रामबहादुर थापालाई एकचोटि बाहिर राखेर उनको छोरालाई पोलिग्राम टेस्ट गरौँ, डिएनए टेस्ट गरौँ, अनि थाहा हुन्छ को सच्चा को झुटा भनेर। म यस मञ्चबाट भन्न चाहन्छु साथीहरू, हामी निर्मला पन्त हत्याकाण्डको दोषीलाई नेपाल तरुण दल कारवाही गरेर छोड्छ, कुनै हालतमा पनि हामी कारवाही गरेर छोड्छौँ।